शताब्दीको अन्त्यमा 21औं शताब्दीको सुरुमा आएर यसलाई भत्काइदिनुपर्छ, विद्रोह गरिदिनुपर्छ, सबै जाग्नुपर्छ भनेर हामीले त गरे पो हो त, महान काम पो गरे, ढिलो भइयो पो भन्ने हो तपाईंहरुले। र त्यसपछि भयो के, लो पहिले ढिलो भयो हो र ढिलो मात्र भएन, अपुरो भयो अहिले भन्ने हो मेरो त। म अझ किन आधा गिलास भरी आधा खाली किन भने माओवादी पार्टीका माओवादी साथी मेरो आपत्ति कहाँनिर हो भने, अन्यथा नमान्नु होला, साथीहरू यहाँ हुनुहुन्छ, मैले सधैँ प्रचण्डजीले त मैले उसलै भनेको छु, अब प्रचण्डले भित्र भन्यो बाहिर उहाँले भन्नु एकदम ठिक भन्यो भन्नुहुन्छ। हिजो पनि त्यो बुढीगन्ने बुझाउनु भयो, ल मलाई सही पुग्यो तपाईँले भन्नुभयो, म हाँसेँ यहाँ आइदियो। त्यसैले म उहाँलाई भन्न चाहन्छु, परम मित्रलाई मेरो सम्मानै छ। मैले तपाईँले किन भन्न खोजेँ, त्यो हाम्रो क्रान्ति यो भूराजनीतिको कारणले गर्दा अपुरो थियो हाम्रो क्रान्ति। हामीले मात्रै भएको भए, तपाईँ त कमान्डरै हुनुहुन्छ, हाम्रो प्रभाकरजी भन्छौँ हामी जनार्दनजीलाई, त हामीले त यदि भूराजनीति चलखेल नभएको भए, यो जुन हामी यसरी टिल्ट भएर चाहिँ भर्याङजी बस्नु नपरेको भए, खुला सीमाले हामी नबाँधिएको भए यो राज्यलाई त हामी जित्थ्यौँ। तर जितिन्थ्यो, तर चलाउन सकिन्थ्यो, त्यो त बुझिएको थियो नि त। त्यति नबुझिन्थेन। भूराजनीतिले उसले विभिन्न ढङ्गले बाहिरबाट हस्तक्षेप गर्थ्यो, फेरि अफगानिस्तान र जुन सिरिया, युक्रेन भएको थियो, त्यो हुने खतरा हुन्थ्यो। त्यसो भए हुनाले सम्झौता गरेर जाउँ भनेकै हो। तर त्यति बेला सम्झौता नगरौँ भन्ने साथीहरू चाहिँ अहिले त क्रान्ति पुरा भएर सकियो जस्तो गरिराख्नु, मजाले खानपिनमा व्यस्त भइराख्नु भएको छ। जब म चाहिँ अहिले यो बाध्यता हो, जाउँ, यसमा टेकेर अगाडि जानुपर्छ भन्ने मान्छे चाहिँ एक्लिया छ अहिले। भने अब यसले के भयो भने यो क्रान्ति अधुरो भएको भन्ने क्रान्तिलाई साथी स्वीकार्न तयार हुनुभयो। हिजो चाहिँ नगरौँ भन्ने, अनि गरिसकेपछि चाहिँ त्यसैमा रमाएर चाहिँ डुबेर बस्ने भएपछि अनि गतिहीनता नभए के हुन्छ? अनि अहिले जे भएको छ, प्रकाशजी सुन्नु होला, तपाईँको विश्लेषण चाहिँ के सहमत र असहमत त्यो सुधार्नु होला तपाईँले भने, यो पछि आएपछि बिग्रियो जुन बिग्रिएकै हो, तर किन बिग्रियो भने त्यसको जरो चाहिँ क्रान्ति हामीले पुरा गर्न सकेका थिएनौँ। अहिले लीलामणिजीलाई यसमा पर्खनुहोस् है भनेको पर्खनु भयो भने उहाँको अगाडि मैले भन्न चाहिरहेको थिएँ, यो भूराजनीति कति जटिल छ भनेको म तपाईँहरूलाई बौद्धिक साथीले म भन्नै पर्छ मैले। तर यहाँ त उयो के भन्ने हो, चोरलाई चौतारो साधुलाई सुली जस्तो भएको छ कि। त्यसले मैले सत्य कुरा तपाईँले भन्नै पर्छ। किन भूराजनीति कति जटिल थियो भने त्यो एउटा युद्धकै बेलामा हामीले भोगेका थियौँ। त्यसले गर्दाखेरि हामी शान्तिप्रियमा हामी आएकै हो, यसरी मात्रै यसलाई बचाएर लान सकिन्छ भनेर। त्यसपछि यता आइसकेपछि पनि जुन खालको ठुला शक्ति राष्ट्रहरूको चाहिँ चलखेल चाहिँ हुन्छ, हामी सबैलाई थाहा छ यो कुरो नि, हाम्रो मात्रै भन्ने कुरो होइन। हामी जुन क्रान्तिकारी यो कुरा बुझ्नुपर्छ, हामी एउटा बाध्यात्मक अवस्थामा सम्झौता गरेर हामी चाहिँ आएका छौँ, क्रान्ति पुरा भएको छैन। त्यसैले नयाँ ढङ्गले अगाडि बढ्नको निम्ति हामीले पहिले आफ्नो देशलाई बलियो बनाऊँ। मैले त त्यही भनेको थिएँ त, पालुङटार प्लानमा के भनेको थिएँ भन्नुहोस् त साथी, मैले त त्यही भनेको थिएँ, संविधान बनाऊ, संविधान बनाऊ, संविधान बनाएपछि जे भए नि हिजोको संसदीय व्यवस्थाभन्दा अगाडि बढेको संविधान बन्छ, अलिकति प्रगतिशील संविधान बन्छ र त्यसमा टेकेर जुन जटिल भूराजनीति छ त्यसलाई नजिस्क्याउँ। त्यो बुढो हात्तीकै मैले उदाहरण दिएको थिएँ, मैले हात्तीसँग लड्ने हो भने कुस्ती खेलेर हुन्छ, हात्तीसँग कुस्ती नखेलौँ, अलिक चलाखीपूर्ण तरिकाले माउतीले जसरी अङ्कुश लाउँछ त्यसरी त्यसको टाउकोमा चढेर अङ्कुश भोलि लाउँला। त्यसो हुनाले हामी आर्थिक रूपमा चाहिँ सम्पन्न बलियो हुन पर्यो पहिले। त्यसैले चुपो लाएर आफ्नो देशलाई यो लोकतन्त्रलाई संस्थागत गरौँ, संविधान सभाबाट संविधान निर्माण गरौँ। अनि त्यो हो भने जनताले संविधान निर्माण गरेको भए माओवादीलाई अहिले 10-20 वर्ष दिन्थ्यो, यदि हामीले चाहिँ संविधान बनाउन सकेको भए। तर शक्ति गरेर दिन चाहँदैन थिए। हो, यहीँनिर मैले तपाईँले के भन्न खोजेँ भने त्यो त्यति बेला तपाईँले ठान्नुहुन्छ बाबुरामले चाहिँ धेरैलाई प्रयास संसद विघटन गर्यो भनेर, म अलिकति डिरेल भयो तपाईँलाई, त्यो होइन, मैले उहाँलाई सहयोग गर्ने ढङ्गले भनिरहेको छु मैले कि त्यति बेला संविधान भन्न मान्छे चाहँदैन थियो, नत्र हामी त प्रगतिशील संविधान बनाएको थियौँ, कहाँ यो संसदीय व्यवस्था हो भन्नुहोस् त। यो यसको प्रस्तावनादेखि लिएर तलसम्म तपाईँ हेर्नुहोस् त, हो त्यसलाई परिमार्जन गर्न पाइएन। दोस्रो संविधान सभामा गएपछि पहिलो संविधान सभाको ओनरसिप लिँदैन मान्छेहरूले, औपचारिक ढङ्गले त लियो तर व्यवहारमा लिएन। काङ्ग्रेस एमालेको बहुमत भएको थियो, उनीहरू परिवर्तन चाहँदैन थिए, त्यसले गर्दा चाहिँ एकदम डाइल्युट गर्नु पऱ्यो। म आफै सभापति हुनुको नाताले थाहा छैन कति कम्प्रोमाइज गर्नु पऱ्यो भन्ने कुरो।